यसरी लाउने, बाहिर निस्केको हुन्छ। यस्तो बाहिर निस्किन्छ, यसलाई यहाँ भित्र लाउने। यहाँ पनि झारहरू हुन्छ, अलिक मजाले खिच, भिडियो देखाउनु पर्ने हुन्छ। एग्रिकल्चरमा काम घाम पानी यस्तै हो, घाम लागिरहेको छ यस्तो कि यस्तो बाहिर निस्क्यो भने चाहिँ यो दुईवटा तारको बिचबाट यस्तो गरिदिने, यस्तै गत्तो भयो।
नमस्ते, मेरो चाहिँ
भागे नेउपाने।
भागे नेउपाने होइन। नमस्ते, मेरो नाम चाहिँ अब युट्युब च्यानल खोल्न गइरहेको छु म नयाँ। अब मेरो युट्युब च्यानलको नाम चाहिँ रोटी अफिसियल छ।
हाम्रो यहाँनिर नास्ता चिसोहरू यहाँ छ, वाइन स्वाइन। यहाँ त अब पानी भनेको वाइन हो, रक्सी हो। सोडा पानी त लास्टै नमिठो। कामै काम छ यहाँ। यो फलाम गाडेको अरे? ए, अस्ति हाम्रो देशकीहरूले यो फलाम गाडेको अरे। काम सकियो, काम फिल्म गतो भयो। पैसा हातमा। हाम्रो सूर्य देशकीले यहाँनिर कोक खाँदै हुन्छ। यतिको त तिर्खा लागेको हो। यसको यो हाइट हुन्छ, त्यसको हाइट भनेको यो तारदेखि यो माथिसम्ममा पुग्नु दिनु हुँदैन। त्यो फेरि काट्यो सबै, यत्रो धेरै फेरि फार्मभरिको सबै काट्नुपर्छ। स्टेप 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 हुन्छ। त्यही भएर सजिलो काम छ, पैसा आइहाल्छ, हान्नु परिहाल्छ। पैसा कमाउन आएको, सुतेर पैसा आउँदैन। अब काम त कामै हो। हाम्रो काममा जाने गाडी यही हो। अब काममा हिँड्न आँटेको हामी। हाम्रो यहाँ नेपाली फरेन एकदमै आतुर काम गर्नलाई, श्री देशकी एकदमै आतुर हो पैसा कमाउनु। पैसा कमाउनु पर्ने हुन्छ। म यता छु। हामी पैसा कमाउनुलाई एकदमै आतुरमा छौँ। अब काम नगरी माम आउँदैन भने जस्तो अब काम नगरी हुँदैन। यस्तो लहरा लहरीहरू बोक्नुपर्छ। यसले चाहिँ भरे आगो बाल्नुपर्छ। हेलो हेलो साथीहरू, आज चाहिँ म युरोपमा एग्रिकल्चरमा काम कस्तो हुन्छ, कसरी गर्नुपर्छ भनेर देखाउन आँटिरहेको छु। अब एग्रिकल्चरमा काम यस्तो घाममा, यस्तो अब पानी पर्दा, अहिले अब पानी परिरहेको छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। अहिले हामी चाहिँ यहाँनिर अब अङ्गुर फार्ममा छौँ। अङ्गुर फार्ममा चाहिँ अब काम कसरी गर्नुपर्छ, अहिले अब फल्ने सिजन त होइन, अहिले भनेको अब गोडमेल गर्ने, यसको हाँगाहरू काट्ने, यसलाई सरसफाइ गर्ने काम अहिले भइरहेको हुन्छ। त्यो सिजन हो। अब फल्ने, फलेर टिप्ने काम भनेको अझै निकै टाइम छ होइन, त्यसको फलेर टिप्ने टाइम अझै छ। अहिले भनेको चाहिँ अब यो यसरी बोटहरू हुन्छ, यसको हाँगाहरू यस्तो तार हुन्छ, यो तारको बिचमा हाल्ने हो। यसलाई न यसरी सर्र यताबाट भित्र हालिदिने हो, यसरी ए गतो हो। यसलाई सट्ट यताबाट यसरी बङ्गाउने अनि यसरी हाल्ने, यसरी मिलाएर भाँचिन्छ कतिवटा, एक दुईवटा भाँचिन्छ, भाँचियो भने केही फरक पर्दैन। यसरी तारको बिचमा घुसाइदिने हो, बाहिर बाहिर निस्केको हुन्छ तारबाट। अनि यसलाई चाहिँ यसरी अब दुई हातले टक्क लगेर यसरी राख्ने हो, यो बिचमा यसरी दिने हो। यहाँ त कस्तो छ त अब काम भनेको यस्तै हो। अनि यो मुनि झारहरू हुन्छ, अलिअलि सफा गर्ने भनेको अब काम भनेको एग्रिकल्चरमा यस्तै हो, बाहिरी काम। यहाँ माथि यस्तो छ फार्म, घाम लागिरहेछ, पानी पर्दैछ। अब यस्तै घाममै भए पनि गर्नै पर्ने हुन्छ। काम भनेको कामै हो, जहाँ गए पनि हामीले पैसै कमाउनु पर्ने हो, कामै गरेरै। अब एग्रिकल्चरमा काम जुनै देशमा गए पनि एग्रिकल्चरमा काम गर्ने भनेको यस्तै नै हो। अब हामी यहाँनिर तिन चारजना छौँ। यहाँ भाइ यहाँनिर अलिअलि झारहरू हुन्छ, यसलाई अलिकति उखाल्ने हो। ए, काम सजिलो छ, गाह्रो छैन। यस्तै काम जहिले तहिले पाए त ठिकै हुन्थ्यो। यो भनेको एउटा सिजन, एउटा टाइम, एउटा फुर्सदको टाइममा, सर्टेन टाइममा गर्ने कामहरू यिनीहरू भनेको पाउनेहरू हो। पाउँदाखेरि गर्दाखेरि त सजिलै हुने काम हो। अब यसलाई फल लागेर फेरि टिपेर यसको फल यहाँनिर भर्खर फुल्नु खोज्दैछ। यो अलिअलि कता गयो देखाउँ भनेको त ल सर्लक्कै। यहाँ हाम्रो सूर्य भाइ देखाउ त यताबाट यसरी फल यसो देखाउन, यहाँनिर कसरी काम गर्नुपर्छ भने उठेर हौ देखाउनु पर्ने हुन्छ, उभिएर हौ म गर्छु। यहाँनिर यसलाई यसरी लाउने, बाहिर निस्केको हुन्छ, यस्तो बाहिर निस्किन्छ, यसलाई यहाँ भित्र लाउने। यहाँ अलिअलि झारहरू हुन्छ, अलिक मजाले खिच, भिडियो देखाउनु पर्ने हुन्छ। एग्रिकल्चरमा काम घाम पानी यस्तै हो, घाम लागिरहेको छ यस्तो कि यस्तो बाहिर निस्किन्छ, यो दुईवटा तारको बिचबाट यस्तो गरिदिने, यस्तै गत्तो भयो। यही हो, यस्तै हो काम भनेको एग्रिकल्चरमा। जहाँ गए पनि एग्रिकल्चरको काम भनेको यस्तै हो। यहाँनिर भनेको त्यो झारसार उखाल्ने, भाँचिन्छ कति, भाँचे पनि केही फरक पर्दैन, यो भनेको पलाइहाल्छ। यो पछि अब फेरि यसलाई धेरै काम छ। एक सिजनमा यसलाई कतिवटा काम गर्नुपर्छ पर्छ, यसलाई फलाउने टाइमसम्ममा कतिवटा काम हुन्छ हुन्छ। सुरुमा यसको हाँगाहरू अब सुकेको हुन्छ, काट्यो, अनि यसरी तारको बिचमा अब राख्यो, त्यस पछाडि फेरि यसको यो हाइट हुन्छ, त्यसको हाइट भनेको यो तारदेखि यो माथिसम्ममा पुग्नु दिनु हुँदैन। यो फेरि काट्यो सबै, यत्रो धेरै फेरि फार्मभरिको सबै काट्नुपर्छ, स्टेप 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 हुन्छ। त्यही भएर काम त एक सिजनमा एउटै फार्ममा कतिवटा काम हुन्छ हुन्छ, एउटै बोटलाई कतिवटा काम गर्नुपर्छ पर्छ। अनि फल लागेपछि टिप्नु पऱ्यो। अब धेरै कुरा छ एउटै कामलाई, त्यही भएर काम चाहिँ यस्तै हो फार्ममा भनेको। अब अरू अरू फार्ममा पनि अब स्ट्रबेरीहरू भनेको टिप्ने, गोडमेल गर्ने भनेको यस्तै हो। यो अङ्गुर फार्ममा गर्ने भनेको यस्तै हो। जुनै देश तपाईँ पोर्चुगल जानुहोस्, चाहे युके जानुहोस्, चाहे अमेरिकै गए पनि फार्म, अङ्गुर फार्महरूमा गर्ने खेती भनेको अलिकति फरक होला, तर सिस्टम भनेको त्यस्तै हुन्छ। अब कति ठाउँ मेसिनले गर्ला, तर अब यो गोडमेल गर्ने, यसलाई हरेक गर्ने भनेको मेसिनले नगर्ला, मान्छेले नै गर्ला। त्यसै मान्छेलाई के अरे कामदारको रूपमा मान्छे अरू विदेशमा भित्राउनुको कारण के हो र? अब सबै मेसिनले गर्ने भए त अब मान्छेलाई बोलाउँथेन होला। त्यही भएर अब मान्छे लगायो भने सस्तो पऱ्यो, सजिलो भयो, राम्रो गोडमेल हुन्छ। मेसिनले भनेको महँगै पऱ्यो, प्लस अब त्यो भनेको एरिया चाहियो, ठाउँ चाहियो मेसिनलाई। मान्छेले भनेको थोरै ठाउँमा पनि गर्नु सक्छ होइन, राम्रो हुन्छ मान्छेले गरेको। त्यही भएर चाहिँ यस्तै छ विदेशमा, युरोपमा खेती भनेको यसरी नै गर्नुपर्छ। हाम्रो अब यसरी नै काम आजको दिन चलिरहेछ। यो हाम्रो भनेको चाहिँ फेरि पार्ट टाइम काम हो हाम्रो। अब छुट्टी हुँदा अब हामी गर्ने काम हो यो भनेको। सजिलो काम छ, पैसा आइहाल्छ, हान्नु परिहाल्छ, पैसा कमाउन आएको हो, सुतेर पैसा आउँदैन। अब काम त कामै हो, काम भनेको हान्नै पर्छ। फुर्सद पायो कि त काम त छोड्नै हुँदैन, हानिहाल्नुपर्छ। त्यही भएर यस्तै छ काम। तपाईँहरू आउनुभयो यदि एग्रिकल्चरमा काममा कस्तो हुन्छ, युरोपमा काम गर्दाखेरि कस्तो काम हुन्छ युरोपमा भनेर तपाईँहरूलाई त्यस्तो इच्छा थियो, अब हुन्छ नि कस्तो होला भनेर देख्नु मन थियो भने चाहिँ देखिहाल्नु भयो। त्यसरी नै गर्नुपर्छ। अब काम भनेको बाहिरी काम, घाम पानी नभनी हान्नुपर्छ पैसाको लागि। सबै थोक सबैभन्दा इम्पोर्टेन्ट भनेको पैसै रहेछ जिन्दगीमा। अर्काको देशमा आएर गर्ने काम जस्तो भए पनि गर्नैपर्छ। त्यही भएर दुःख नगरी हान्नुपर्ने हुन्छ। यो त कताबाट छिर्ने जाठालाई यो के हो तरबुज जस्तो
यो त टु दिनुपर्ने हुन्छ।
पर्दैन। हाम्रो जाठा भन्नु त नर्मली फेलै भइहाल्यो नि हौ नेपालीहरूको। चिनी खाने पान खाने त बोलिँदैन नि त। यति जेठा कान्छा भनेको त नर्मली पचाइहाल्छ नि मान्छेहरूले।
हँ?
किन?
ओके, हाम्रो अब यहाँ धेरै छ है, यहाँ माथि यत्रो छ हाम्रो काम। तर आज हामी अलिकति ढिलो आएर काम स्टार्ट गरिरहेछौँ। आज भोलि हान्नुपर्ने हुन्छ काम त, पायो कि त छोड्नै हुँदैन, पायो कि त हानिहाल्नुपर्ने हुन्छ। हाम्रो भाइ यहाँ माथि एक्लै दिँदै हुन्छ, पार्टनर नभएर। भाइको पार्टनर चाहिँ नेपालमै हुनुहुन्छ, त्यही भएर हाम्रो हो कान्छा भाइ हो यहीँ एक्लै। हाम्रो सूर्य भाइ यहाँनिर के खोज्दैछ यहाँ? के छ हौ सूर्य भाइ, के हो यहाँ? तरुल छ कि हो?
तरुल होइन, यसलाई दिनु पर्यो गोडमेल।
हो,
यसलाई गोडमेल चाहिन्छ एकदम।
कस्तो हुँदैछ काम?
स्याहार सुसार चाहिन्छ। काम त एकदम सजिलो छ, एकदम स्याहार सुसार चाहिन्छ कि अङ्गुर फलाउन चाहिँ स्याहार सुसार एकदम, मल हाल्ने एक सिजन एकचोटि, अर्को किस्तामा गोडमेल काट्नेदेखि लिएर राम्रो खालको सुसार नदिकन कहाँ फल्छ त नि।
काम सजिलो छ। युरोपको काम एग्रिकल्चरमा कस्तो लाग्दैछ, ठिक छ?
राम्रो खालको घन्टाको हामी 800 जति कमाइरहेछौँ प्रति घन्टा। नेपालमा भए भए हजारमा दिनभरि पसिना चुहाएर गर्दा पनि 1000 बेसीमा 1300 1400 1500 आउँछ। यहाँ चाहिँ अब काम गऱ्यो भने सक्यो भने
1000-1200 घन्टामा आउँछ,
घन्टामा आउँछ।
यति त अनि हान्नु परिहाल्छ नि।
यतिको रेट नेपालमै भएको भए, यतिको उहरू नेपालमै काम पाएको भए नेपालमै बसिन्थ्यो होला, के गर्नु अब विदेश आउनु परेछ।
कामहरू भएको विदेश छोडिन्थेन होइन। अर्काको देशमा आएर नेपालमा सजिलो भएको काम, ए गाह्रो भएको काम नेपालमा त्योभन्दा गाह्रो काम सजिलो मानेर गर्नु परेको छ होइन।
नेपालमा भए त गेडा हल्लाउँदै कुद्नु पाइँदैन, यहाँ त माचिक्ने।
यतिको खालको चाहिँ राम्रो खालको दिनुभयो चिनी खाने। हाम्रो यहाँ एक्लै दिँदै हुन्छ, पार्टनर नभएर पुरै रिसाइराख्नु भएको छ, एक्लै गर्नु परेर।
पार्टनर नेपालमा छोडेको छ,
नेपालमै, नेपालबाट ल्याउनु पर्ने।
पार्टनर नेपालमै छ नि त।
एकदम पार्टनरको याद आइरहेछ रे केटालाई।
यहाँ कोही क्रोएसियामा हुनुहुन्छ, पार्टनर चाहिएको छ भने मलाई सम्पर्क गर्नु होला।
उहाँको नम्बर 100, उहाँको नम्बर चाहिँ
सम्पर्क यति हजुरलाई चाहिएको छ भने
100।
01।
ट्याक्क मेसेज गर्नु होला।
कमेन्ट गर्नु होला
मलाई नम्बर चाहियो
त्यो मान्छे चाहियो भनेर होइन।
हजुरहरूलाई म दिनेछु वाट्सएप नम्बर। अनि भेटौँला जागृततिर।
गत भयो,
गते भयो।
त्यस पछाडि गत भयो।
त्यसपछि राम्रो
आइदे बोक दोबर्धन
इदिमोजे सुत्र
पुत्र। ओके,
सुत्र
यस्तै छ काम, काम चल्दैछ, ठिक छ होइन त भनेपछि तातो घाममा भए पनि।
काम त सजिलो छ नि,
एकदम बेस्ट बेस्ट क्वालिटी भयो
राम्रो छ त्यो काम।
ओके
सूर्य दोपदान हान्नुपर्छ है। दोपदान कोवाला मलिन सुप
ओके, हाम्रो काम चलिरहेछ, कन्टिन्यू गर्नुपर्ने हुन्छ काम त। काम त सजिलो छ, जे होस् काम सजिलो छ। हाम्रो बोसहरू माथि हुनुहुन्छ, बोसले देख्यो भने फेरि ए देचकी काइ पिलो भनेर फेरि माथिबाट ढुङ्गाले टुइँ दियो भने त फेरि राम्रो खालको गत्तबो खालको हुन्छ।
मगरको छोराले फेरि यसो झटार हान्नु जिपिएसको झटार
त्यही भएर अलिकति लुकेर भिडियो बनाउनु पर्ने हुन्छ।
नभए त भरे अनि राम्रो खालको 10
फेरि
कटिङ
कटिङ हुन्छ। ओके, vidimo se dečki, ajde bok। हाम्रो यहाँनिर नास्ता चिसोहरू यहाँ छ, वाइन स्वाइन यहाँ त अब पानी भनेको वाइन हो, रक्सी हो, खानुपर्ने हुन्छ। यहाँ पानी छ, सोडा पानी खानुपर्ने हुन्छ। वाइन यहाँ छ, यहाँ वाइन नखाइ त कामै हुँदैन, अनिवार्य खानुपर्ने हुन्छ। तर म चाहिँ खाँदिनँ, तर जस यहाँको मान्छेहरू चाहिँ खानुपर्छ। सोडा पानी त लास्टै नमिठो,
अस्ति बिराजहरूले यो रोपेको यो गरेको रहेछ।
कुन हलाम गाडीको
कामै काम छ यहाँ। यो फलाम गाडेको अरे? ए अस्ति हाम्रो देशकीहरूले यो फलाम गाडेको अरे,
कतिवटा यति यो यति
लाइनमा भने गुटुटु तानेको होइन, ओह्रालोमा त यो खालको नि छु दाइ। यहाँ आउँदा मात्रै यति यसरी गरेको म धन्य मरेँ। यस्तो गएको त मुख जोतिन्थ्यो।
कुन गरेर?
त्यो मसिनाहरू त्यो पल्लो
खोइ पल्लो
यो पल्लो पनि हो नि त।
यो गर्नु अरे।
योभन्दा पल्लो योभन्दा पल्लो पनि हो।
होइन।
अहिले भनेको रातिको 5-6 बज्यो, घामै छ,
यो ठुलो यिनीहरू दाइहरूले
6 बज्यो।
बज्नै आँट्यो नि।
अब मेरो म इन्ट्रोडक्सन थोरै दिनुपर्ने हुन्छ।
अलिकति खानु न।
रोटी अफिसियल।
नमस्ते, मेरो चाहिँ
रोटी।
म भागे नेउपाने।
भागे नेउपाने होइन। नमस्ते, मेरो नाम चाहिँ अब युट्युब च्यानल खोल्न गइरहेको छु म नयाँ। अब मेरो युट्युब च्यानलको नाम चाहिँ रोटी अफिसियल छ। तपाईँहरूले त्योमा पनि माया देखाइदिनु होला, योमा पनि माया गरिदिनु होला सबजनाले।
त्यो भनेको कुन हो?
अहिले म तपाईँहरूलाई यो गरेको देखाउँछु थोरै।
त्यो
डेमो।
डेमो।
अब काम डेमो देखाउनु।
सुरुमा चाहिँ गर्नुपर्ने हुन्छ। यसको यो मसिना हाँगाहरू छ, यसलाई यस्तो फालिदिने, यसलाई कुखुराले खोसेर सकिहाल्छ। त्यसपछि यहाँ जाने, यसलाई यो ब्ल्याक डोरी छ, यसरी भाँच्यो भने भरे 5 रुपियाँ गइहाल्यो।
खानु त मेरो
अलिक जोगाड गर्नु भन्छ यस्तरी प्यारलाई
त्यहाँनिर तार हुन्छ दुइटा, त्यो तारको बिचमा हानिदिने मात्रै हो। काम त सजिलो छ।
काम सजिलो, इजी हो यो, नर्मल हो।
काम त इजी छ।
पेट पड्किन्छ।
मगरको छोराले यसरी गरेपछि पैसा भरे खन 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 गर्ने ल चिलमा
ह्यान्ड क्यास पाइन्छ फेरि, यस्तो काम भनेको ह्यान्ड क्यास।
ह्यान्ड क्यास हो, त्यस्तो यो यस्तो नदिने यताउति हुँदैन।
काम सकियो, काम फिन गतो भयो, पैसा हातमा।
ह्यान्ड क्यास लिने, फाडिहाल्ने।
सुर्य देचकीले यहाँनिर कोक खाँदै हुन्छ।
यहाँ।
यतिको त तिर्खा लागेको हो, तिर्खा लागेको हो।
तिर्खा लागेको थियो यो, तर प्योर पानी खान पाए हुन्थ्यो कि। यो त अघि ऊ खाएको झन् पेट पोलेको।
यो सोडा पानी ठिक भएन, सोडा पानी।